मान्य सदस्य रुक्मिणी कोइराला, समय 14 मिनेट। त्यस पछाडि मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, आज विशेष समयमा भएका समसामयिक विशेष समय देशमा भएका समसामयिक विषयमा बोल्न उभिएको छु। 82 भदौ 23 र 24 गते भएको आन्दोलनमा जेनजीले युवाले गरेको शान्तिपूर्ण आन्दोलनका मागहरू भ्रष्टाचार, सुशासन, सामाजिक सञ्जाल नियमन विरुद्ध सञ्जाल खुलोस् भन्ने र देश बनोस् भन्ने आफैमा जायज माग थिए। तर आन्दोलनमा भएका घुसपेटका कारण विद्यार्थी ड्रेसमा आएका 19 जना कलिला बालबालिका र 3 जना सुरक्षाकर्मीहरूको ज्यान गएको छ। ती मृतक बालबालिका र सुरक्षाकर्मीप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै मृतकका आफन्तजन र परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। 82 24 गतेको आन्दोलनमा राष्ट्रिय झन्डा ओढेर बोकेर एकै समयमा एकै दिन एकै तरिकाबाट एकै प्रकारका घटनाहरू भए। सिंहदरबार जलाए, राष्ट्रपति भवन जलाए, सर्वोच्च अदालत जलाए, प्रदेश र स्थानीय निकायका सरकारी कार्यालय सबै जलाए, औद्योगिक कार्यालय, प्रतिष्ठान, सार्वजनिक संरचना, व्यक्तिगत सम्पत्तिहरू ध्वस्त भए। 24 घन्टामा देशै ध्वस्त पारेको छ। जसरी भत्काउन सजिलो भयो त्यसरी नै 3 गुणा अप्ठ्यारा पनि हुन्छन्। सरकारी साधन, सार्वजनिक व्यक्तिगत यातायातका साधनहरू अनगिन्ती जलेका छन्। झट्ट हेर्दा यस्तो घटना वर्षौँ वर्षौँदेखिका योजनाहरू सफल भएको देखिन्छ। राष्ट्रिय झन्डा ओढेर सरकारी कार्यालयका सामान, कम्प्युटर, ल्यापटप जलाउने, लुट्ने, चोर्ने, राष्ट्रिय झन्डा भाट भटिनी जलाउने, राष्ट्रिय झन्डा ओढेर 7 तलासम्म पुगेर चढेर महिलाहरूले प्रयोग गर्ने मेकअपका सामानदेखि गुडियाहरू, ल्यापटप, कम्प्युटर लगायत फलफुलसम्म पनि लुटेर चोरेर लाँदै गरेको देखियो। व्यक्तिगत सम्पत्ति यसै गरी लुटियो। चोरी र लुटपाटमा संलग्न हुनेहरू के तिनीहरू साँच्चैका आन्दोलनकारी थिए त? मेरो प्रश्न छ। अझै पनि सीसीटिभीमा फुटेजहरूमा छँदैछ। आन्दोलनका नाममा राष्ट्रिय झन्डा ओढेर राष्ट्रिय सम्पत्ति नष्ट गर्न पाइँदैन। राष्ट्रिय झन्डाको दुरुपयोग भएको छ। झन्डाको महत्त्व के हो भन्ने कुरा बुझेर सरकारले कडाभन्दा कडा कारवाही गरोस्, नत्र यो झन्डाको संरक्षण कसले गर्छ त भन्न चाहन्छु। अर्को कुरा, जलाइएका सरकारी यातायातका साधन वा अन्य कबाडी सामान सरकारले कबाडीलाई बेच्दैछ भन्ने कुरा सुन्नमा आएको छ। तर यी सबै कबाडी जलेका अस्थि पञ्जरहरू सबै एक ठाउँमा राखेर जस्ताको तस्तै इतिहासको लागि भावी पिँढीहरूले देख्ने गरी टिकट सिस्टमबाट देशैभरिबाट हेर्न आउने दर्शकहरूको लागि सरकारले प्रदर्शनीमा राखोस् भन्न चाहन्छु। देश अप्ठ्यारोमा परेका बेला देशलाई सम्हाल्नु भएकोमा प्रधानमन्त्री सुशीला कार्कीलाई धन्यवाद दिन चाहन्छु। तर 6 महिनामा चुनाव गराउने बाचा गरेर आएका मन्त्रीहरू सुशासनका कुरा गर्न नथाक्नेहरूका एकपछि अर्को गर्दै कम्प्लेनहरू आइरहेका छन्। 6 महिनाको म्यान्डेट पाएको यो सरकार सरकारी संस्थाहरूमा एकपछि अर्को गर्दै हस्तक्षेप गरिरहेको छ। कर्मचारी संयन्त्रमा सरुवा बढुवा गर्ने, अघिल्लो सरकारले ल्याएका योजनाहरू कटौती गर्ने, रोक्का गर्ने, सङ्घीय सांसदका स्वकीय हटाउने लगायत अन्य थुप्रै कामहरू गरिरहेको देखिन्छ। यो सरकारले फागुन 21मा शान्तिपूर्ण निर्वाचन गराउने भनिए तापनि त्यस्तो देखिँदैन।
कसरी शान्ति हुन्छ? आन्दोलनमा लुटिएका हतियारहरू फिर्ता गर्न सकेको छैन। भागेका कैदीहरू फिर्ता आएका छैनन्। अहिले भागेका कैदीहरू सङ्गठन बनाएर राति राति सङ्गठित गरिरहेका छन्। अस्ति मात्र काठमाडौँ सङ्गठित बनेर व्यापार व्यवसाय गर्नेहरूलाई मोटरसाइकलमा आएर लुटपाट गरिरहेका छन्। अस्ति मात्र काठमाडौँमै 10 जना लुटालाई प्रहरीले पक्रेको छ। ललितपुरमा श्रीमानले श्रीमती मारेको छ। महिला हिंसा भएको छ। भयरहित चुनाव हुनेमा जनता आत्तिएका छन्। मतदाताको सुरक्षा, मतपेटिकाको सुरक्षा कसले गर्छ? मतको सुरक्षा, मतदान केन्द्रको सुरक्षा, उम्मेद्वारको सुरक्षा कसले ग्यारेन्टी गर्ने? शान्तिपूर्ण चुनाव हुनेमा आशंका गरिएको छ। सरकारका मन्त्रीहरू चुनाव गराउनको सट्टा सांसद हुने लोभले भटाभट एकपछि अर्को गर्दै राजीनामा दिनै प्रधानमन्त्रीलाई एक्ल्याएर आफै चुनावमा होमिएका छन्। कसको सल्लाह चल्छ यो देशमा? अहिले सामाजिक सञ्जालमा एकले अर्कोलाई अश्लील शब्दमा गाली गर्ने, अश्लील समाचार दिने, अश्लील चित्र बनाउने, अश्लील भिडियो, अश्लील शब्दमा लाइक कमेन्ट, झुट समाचार, एक व्यक्तिको खुट्टा अर्को व्यक्तिको टाउको जोडेर चरित्र हत्या जस्ता कुराले सामाजिक सञ्जाल घृणित भएको छ। यो अस्ति नै अति नै भयो। यो मोबाइल खोल्न पनि लाज लागेर आउँछ। यसलाई छानबिन गरी सरकारले चाँडोभन्दा चाँडो कारवाही गरोस् भन्न चाहन्छु। अब स्वास्थ्यका कुरा गरौँ। जनताको आधारभूत आवश्यकता अन्तर्गत पर्ने स्वास्थ्य बिमा कार्यक्रमले जनताले केही हदसम्म सुविधा पाएका थिए। सरकारको 81 स्वास्थ्य बिमा बन्द गर्ने निर्णयले गरिब दुखी जनता अन्यलमा परेका छन्। यो बिमा कार्यक्रम अति आवश्यकता छ। यो सरकारले स्वास्थ्य बिमा जनताबाट खोसेको छ, यसलाई व्यवस्थित गर्दै फिर्ता गर्दै लागू गरोस् भन्न चाहन्छु। सहकारी पीडितको कुरा छ, उनीहरूले मकै पोलेर, सहकारी पीडितले मकै पोलेर सागसब्जी बेचेर मजदुरी गरेर ब्याङ्कमा जम्मा गरेको पैसा खाइदिएर सहकारी ठगहरूले धेरै गरिब दुखी र अरूहरूलाई रुवाएका छन्, झुक्याएका छन्। के खाउँ के लाउँ भन्ने मानिसका पैसा ठगेर खानेलाई सरकारले एकपछि अर्को गर्दै सहकारी ठगहरूको मुद्दा फिर्ता लिने निर्णय गरेछ। यो निर्णयले ठगहरूलाई सरकारले उन्मुक्ति दिन खोजेको देखिन्छ, तर सहकारी पीडितहरूको पैसा जसले जसले खाएको हो उनीहरूबाटै असुलेर सरकारले पीडितहरूलाई चाँडोभन्दा चाँडो फिर्ता गरोस् भन्न चाहन्छु। कुनै हालतमा पनि करोडौँ ठगी गर्ने ठगहरूलाई जोगाउने गरी सरकारी ढिकुटीबाट पीडितको भरपुर नगरियोस् भन्न चाहन्छु। अर्को कुरा, हाम्रो सार्वजनिक तथा प्रत्यायोजित विधान समितिको राष्ट्रिय महत्त्वका दस्तावेज अभिलेख पुरातात्विक सम्पदा व्यवस्थापन उपसमिति सदस्य म पनि भएको हुँदा अभिलेख पुरातात्विक सम्पदाको खोजी कार्य जारी हाम्रो समितिमा यही 82 माघ 15 गते नालापानी युद्ध खोज्नै बाँकी भन्ने समितिका पदाधिकारीहरूले राष्ट्रिय विभूति दयाराम खड्काबारे व्यापक छलफल भयो। छलफलका क्रममा अङ्ग्रेजसँग भएको विभिन्न लडाइँमध्ये नालापानीको युद्ध नेपाली इतिहासमा निकै महत्त्वपूर्ण साहसिक मानिन्छ। यसै युद्धमा शहादत प्राप्त गरेका दयाराम खड्का राष्ट्रिय विभूतिमा सूचीकृत गर्न छुटेका भन्ने कुरा आएको छ। कालापानीको लडाइँ र बेदबहादुर खड्काका लिखित रम्दीकोटे पुवार खड्का वंशावलीमा नामावली मुद्दा सम्बन्धी, नालापानी मुद्दा सम्बन्धी ऐतिहासिक दस्तावेज प्रस्तुत गरिएको छ। नालापानी युद्धमा महिलाहरूले पनि पिठ्युमा बच्चा बोकेर गर्भवती सुत्केरी आमाहरूले खुँडा खुर्पा बोकेर अङ्ग्रेजसँग लडेका थिए र जितेका पनि थिए। तर यतिका वर्षसम्म पनि अन्तिमसम्म लड्ने दयाराम खड्का राष्ट्रिय विभूतिमा सूचीकृत हुन नसक्नुमा मलाई ज्यादै दुःख लागेको छ। यस्ता छुटेका कति होलान् त विभूतिहरू? नालापानी खोजको समितिले राखेका सबै मागहरू पनि जायज छन् र सरकारले चाँडोभन्दा चाँडो दयाराम खड्कालाई राष्ट्रिय विभूति घोषणा गरोस् भन्न चाहन्छु। अब म राष्ट्रका चौथो अङ्ग भनिएका पत्रकार मित्रहरूको बारेमा कुरा गर्न चाहन्छु। आज हामी सांसदहरू, राष्ट्रिय सभाका सांसदहरू जो जो जहाँ जहाँ भेट्नुहुन्छ उहाँहरूले सिंहदरबारभित्र यस्ता यस्ता क्वेसनहरू चाहिँ राखेर अहिले प्रश्न गर्न थाल्नु भएको छ। त्यो के त्यस्तो खालको प्रश्न आवश्यक हो त? सांसदहरूलाई किन अत्याएको यसरी?
त्यो चाहिँ त्यस्तो राम्रो काम होइन। उहाँहरू भनेको राष्ट्रका चौथो अङ्ग हो, उहाँहरूले पनि सरकारलाई सहयोग गर्नुपर्छ। त्यही भएको हुनाले पत्रकार मित्रहरूले आफ्नो आचार संहिता सदाचार नीति लागू गर्नुभएको छैन भन्ने मलाई लाग्छ। अस्ति हाम्रो यहीँ सांसदमा सदाचार नीतिको बारेमा त्यत्रो व्यापक छलफल भयो, सबैले यो होइन, यो ठिक छैन, यो बेठिक छैन भनेर कसैले हामीले भनेनौँ। तर हामी आफैबाट पनि यो सदाचार नीतिलाई चाहिँ आफैबाट सुरुवात गर्नुपर्छ, आफैबाट लागू गर्नुपर्छ भन्नेमा हामी सबै एकमत छौँ। तर यो सदाचार नीतिको बारेमा चाहिँ पत्रकारहरूले चाहिँ लागू गर्नुपर्छ कि पर्दैन? उहाँहरूले यसरी भएका समाचारहरूलाई नि झुट पारेर बङ्ग्याएर एक थोक भनेको छ भने अर्को थोक भनेर त्यसो गर्दाखेरि पत्रकारको धर्म निभाइन्छ त? निभाइँदैन नि। त्यसो भएको हुनाले अब मैले भन्छु, आचार संहिता सदाचार नीति लागू गरेर पत्रकारज्यूहरूले विश्वासिलो र सही भरपर्दो समाचार दिएर उदाहरणीय बन्न म आग्रह गर्दछु। यति भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।